स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। र फेरि म सुरुवात गर्न गइराखेकी छु आज पनि म यो भिडियोलाई। अनि हजुरहरू खुसी हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ आशा छ। अनि आज जुन भिडियो मा जुन म जानकारी गर्दैछु इग्नोर गर्ने बारेमा है। हामीले जीवनमा इग्नोर पनि गर्नुपर्ने हुँदछ है कतिपल्टको समयमा। त्यसैले जुन भनिने गर्दछ नि, यदि माथितिर हामीले थुक्यौँ भने है त्यो थुक फर्केर फेरि आफ्नै मुखभरि फर्केर आउँदछ। अनि जुन दिशालाई है, दिशालाई चलायो भने त्यसको गन्ध आउँदछ। अनि फेरि हामीले अलिक ख्यालै नराखेर अझै त्यसलाई चलायो भने त्यो उछिटेर लाग्न पनि सक्दछ है। अनि त्यसैले हामीले कतिपल्टको समयमा ख्याल गर्नुपर्ने हुँदछ। जब हामीले एउटा मानिस राम्रो भयो भनेर सबै मानिसलाई राम्रो बनाउँछु भनेर पनि कतिपल्टको समयमा हुँदैन। जस्तै कुनै खराब मानिस छ भने है, अनि त्यसलाई हामीले बदलन्छु भनेर हामीले बदल्न लाग्यौँ भने हाम्रो कति कुरा अनि कति टाइमहरू बर्बाद पनि हुन सक्दछ। अनि त्यसैले हामीले ध्यान दिनुपर्ने हुँदछ। अनि त्यसै गरी हामीले जहिले पनि हाम्रो जीवनलाई होसियार पूर्वक अगाडि बढाउन पर्ने हुँदछ है। अनि त्यसैले हामीले जहिले पनि हाम्रो दिनदिनको जीवनमा हरेक परिस्थितिमा अनि हरेक पल हरेक क्षणमा हामीले ख्याल गर्नुपर्ने हुँदछ है। त्यसैले एउटा राम्रो भयो भनेर अनि सबै राम्रो हुन्छ भन्ने पनि छैन, अनि सबै राम्रो भयो भन्दैमा अनि सबै नराम्रो हुन्छ भन्ने पनि छैन है। अनि त्यसैले हामीले जहिले पनि है मानिस हो है, गल्ती हुँदछ, गल्ती नहुने होइन, जो कसैमा पनि गल्ती हुँदछ है। त्यसैले आफूले त्यो जब कुरामा ध्यान दिनुपर्ने हुँदछ है। अनि सबैलाई है एउटै हो भनेर कहिले पनि हुँदैन। त्यसैले हामीले जहिले पनि ध्यान दिनुपर्ने हुँदछ। जब हामीले कुनै पनि ठाउँमा, अफिसमा होस् या कुनै पनि समाजमा होस् अथवा कुनै पनि ठाउँमा है, जुन ठाउँमा पनि हामीले जब कुनै एउटा मानिसले है एक व्यक्तिको बिचमा जब कारणै नभई है कसैले जब त्यहाँ गल्ती गरेको होस् या नहोस् है, अनि त्यहाँ जब एउटाको कुरा काटिराखिएको हुँदछ है, अनि त्यो जब कुरा काटिरहेको हुँदछ अनि मनमा नै विचारमा गर्नु कि है, जो फेरि अर्को व्यक्तिले मनमा नै विचारमा गर्नु कि है गल्ती कुनै भएको छैन अनि किन यस्तो भइरहेको छ भनेर सोचेर बसिरह्यो। अनि सोचेर अनि त्यो टाइम बर्बाद गर्यो भने है कति जब गर्नुपर्ने कामहरू है अनि गर्नुपर्ने विचारहरू है त्यो रोकिन पनि सक्दछ है। त्यसैले हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुँदछ, जहिले पनि त्यो कुरालाई हामीले वास्ता पनि नगर्नुपर्ने हुँदछ है। कतिपल्टको समयमा है सुन्नु, बुझ्नु अनि तर त्यसलाई हामीले वास्ता नगर्नु पर्ने ठाउँ पनि कतिपल्टको समयमा आउँदछ है। त्यसैले हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुँदछ। अनि जहिले पनि आफ्नो उद्देश्य, आफ्नो लक्ष्य के हो, जहिले पनि आफूलाई हेर्नुपर्ने हुँदछ।
अनि जहिले पनि आफूलाई सुधार्नलाई आफूलाई जहिले पनि अभ्यास गर्नुपर्ने हुँदछ। अनि कति कुराहरूमा जहिले पनि हामीले व्यर्थले ख्याल गरिरहेका हुँदछौँ, हामीले इग्नोर गर्नै सकिरहेका हुँदैनौँ है। अनि त्यसले गर्दाखेरि हामीलाई कुनै लक्ष्य प्राप्त गर्नलाई पनि हामीले वञ्चित भएका हुँदछौँ है। अनि त्यसैले हामीले जहिले पनि ध्यान दिनुपर्ने हुँदछ। जुन लक्ष्य छ, जुन उद्देश्य छ, त्यहाँसम्म पुग्नलाई हामीले हाम्रो टाइमलाई, हाम्रो समयलाई अनि हाम्रो हरेक कुरालाई हामीले जहिले पनि हेर्नुपर्ने हुँदछ। जुन आफ्नो लक्ष्य छ, जुन उद्देश्य छ, त्यो कुरालाई नै हामीले बुझ्नुपर्ने हुँदछ राम्रोसँग। अनि आफूलाई जहिले पनि अभ्यास गर्नुपर्ने हुँदछ। त्यसैले हामी जहिले पनि त्यो जब इग्नोर गर्ने कुरालाई हामीले इग्नोर गर्न सकेनौँ भने त हामी फेरि त्यो गर्न सक्दैनौँ। अनि त्यसैले हामीले ख्याल गर्नुपर्ने हुँदछ जहिले पनि। फेरि पनि भन्दछु, हजुर र मेरो कति मानिसको है, जो कसैको पनि बानी हुँदछ इग्नोर गर्न नसक्ने है। तर त्यसैले हामी जब कहाँ जाने टाइम छ है, त्यो एउटा बुझ्दै नबुझ्ने मानिसलाई हामीले बुझाइराख्यौँ भने त त्यो मानिसले, नबुझ्ने मानिसले बुझ्दै बुझ्दैन है। त्यसैले हामीले त्यस कुरालाई हामीले ठ्याक्कै छोडेर हामी साइड लाग्नुपर्ने नै हुँदछ कतिपल्टको समयमा। त्यसैले हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुँदछ। हाम्रो दिनदिनको जीवनमा हामी जिउँदै गर्दा जहिले पनि हाम्रो जीवन इग्नोर गरेर अगाडि बढाउनु पर्ने हुँदछ है। जहिले पनि कति कुराहरूलाई हामीले व्यवस्था गर्नुपर्ने हुँदछ। त्यसैले एउटा घमण्डी मानिसलाई है, त्यसको घमण्ड छ भने त्यसलाई हामीले राम्रो बनाउँछु भनेर त, नम्र बनाउँछु भनेर त हाम्रो टाइम मात्रै लस हुँदछ नि। उसले आफैले अभ्यास गर्ने है। जो कसैले पनि कसैलाई परिवर्तन गराउन सक्दैन। त्यसैले हरेक मानिसहरूको गल्ती हुँदछ, गल्ती नहुने भन्ने कसै हुँदैन। अनि सबैले एउटैलाई उस्तै हुनुपर्छ भनेर नि कहिल्यै हुँदैन, किनभने फरक फरक किसिमको हुँदछ हरेक मानिसहरूको सोचाइ बुझाइ है। अनि हरेक कुरा फरक हुने गर्दछ। त्यसैले हामीले हाम्रो जीवनलाई हामी आफ्नो लक्ष्य प्राप्त गर्नलाई जहिले पनि इग्नोर गर्नुपर्दछ है। कतिपल्टको समयमा हामीले व्यवस्था पनि गर्नुपर्ने हुँदछ। कसैको कुरालाई हामीले वास्ता गरेर बसिरह्यौँ भने हाम्रो लक्ष्यमा हामी पुग्न पनि सक्दैनौँ। त्यसैले हजुर हामी जहिले पनि हाम्रो जीवनमा इग्नोर गरेर अगाडि बढ्नुपर्ने हुँदछ है। कति कुराहरूलाई व्यवस्था गरेर हामी अगाडि बढ्नुपर्ने हुँदछ। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो सुझाव भनौँ या प्रतिक्रिया भनौँ, जस्ताको तस्तै हजुरहरूले प्रतिक्रियाहरू जुन कमेन्टहरू गर्नुहुनेछ, आशा छ हजुरहरूलाई मेरो सक्दो साथ सपोर्ट माया छ। अनि हजुरहरूले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब अनि फेरि मन पर्यो भने लाइक गरेर पनि सपोर्ट गर्नुहुनेछ। आशा छ। फेरि आउने अर्को भिडियोमा भेट्ने बाचा गर्दै अनि यो भिडियोदेखि बिदा हुँदछु। Bye bye.